गणेश चाहिँ यहाँ छैन भनेर फोन आउँछ हामीलाई।
जे हुनु भइगयो होइन, आखिर हामीलाई जुन कुराको डर थियो त्यही कुरा भयो।
आमालाई अहिलेसम्म पनि थाहा छैन कि गणेश छैन त्यहाँ भनेर कि।
उसलाई हामीले जानुको लास्ट अन्तिम क्षणमा पनि हामीले उसलाई रोक्नको लागि धेरै कोसिस गरेको छौँ कि।
कति मलाई सोध्नुहुन्छ कि गणेशले तँलाई फोन गरेछ कि नै, किन फोन गर्दैन अचेल।
आशा चाहिँ यो कुराको थियो कि कहीँ कतै सुध्री पो हाल्छ कि।
आफ्नो मान्छेलाई कसैले पनि पैसाको लागि युज गर्दैन कि।
उनीहरूको त्यहाँ रुममा बस्दाखेरि झगडा परेको थियो अरे आफ्नै मान्छेहरू बिचमा, छोरा पनि हराउने नाति पनि हराउने, त्यही नातिलाई जान दिँदैन भनेर कति त्यो रुई कराई गर्नुभएको थियो। अब यताबाट सर्लक्कै सबै न्यू सिटी पऱ्यो।
यत्रो घर बनिसकेछ त यहाँ, कसरी यार? Hello everyone, welcome back to our YouTube channel.
Hello everyone, welcome back to our YouTube channel. साथीहरू धेरै दिन पो ग्याप पो भयो कि क्या हो, हिजो मात्रै एउटा भिडियो आयो आफ्टर अ लङ टाइम पछि होइन।
Yes.
So अब चाहिँ आज हामीले फेरि न्यू भिडियो लिएर आइसकेका छौँ। आज चाहिँ साथीहरू हजुरहरूसँग केही मनका कुराहरू गर्न मन लागेर हामीहरू यहाँ आएको छौँ र तपाईँहरूले थम्बनेल र हाइलाइट्सहरू त अलिअलि बुझिसक्नु भएको छ होला होइन। सो किन हामीहरूले आज यो भिडियो बनाइरहेको छौँ, के विषयमा यो भिडियो रहेको छ भनेर सबै कुराहरू तपाईँहरूले बुझिसक्नु भएको छ होला होइन बेबी?
अनि साथीहरू, हजुरहरूको एकदमै धेरै कमेन्ट आएको कुरालाई चाहिँ हामीले आज लिएर कुरा गर्दैछौँ होइन। त्यसैले चाहिँ हामीले हजुरहरूको कमेन्टहरूलाई यत्रो दिनबाट इग्नोर गऱ्यौँ, त्यसको लागि चाहिँ हामी सरी माग्छौँ हजुरहरूलाई होइन।
मनैदेखि सरी भन्न चाहन्छौँ।
हाम्रो चाहिँ यो केही बाध्यता थियो साथीहरू होइन, जुन चाहिँ देखेर पनि अनदेखा हामीले गर्नु परेको थियो।
हो
अब त्यही भएर चाहिँ अब अति नै भयो, अब चाहिँ हामीले यो कुरालाई खुलाउनु पर्छ भनेर चाहिँ कुरा गर्न जाँदैछौँ साथीहरू।
त्यही त, अब कहिलेसम्म भन्ने कुरा हुन्छ नि त, एउटा क्वेसन मार्क त हुन्छ नि त, आखिर कहिलेसम्म यो कुरालाई नगर्ने होइन। अब हामीले त हाम्रो भ्युवर्सहरूलाई भनेको थियौँ कि हामीले सकेसम्म चाहिँ सबै कुराहरूको अपडेटहरू दिनेछौँ भनेर होइन, तर 0% अपडेट भयो के त्यो विषयमा। जुन विषय तपाईँहरूले सोचेरै आउनु भएको छ हो त्यो विषयमा चाहिँ साथीहरू 0% अपडेट भयो कि तपाईँहरूलाई अलिकति पनि अपडेट हुन पाएन कि के भइरहेको छ, के चलिरहेको छ, कस्तो छ होइन, सबै कुराहरू तपाईँहरूले बुझ्नै पाउनु भएन कि। त्यही भएर तपाईँहरू आत्तिनु, तपाईँहरूले कमेन्ट गर्नु पनि स्वाभाविक नै हो कि होइन। अनि हामीले पनि यो विषयमा भनौँला गरौँला भनेर भनेको थियौँ, तर आफूले मान्छेले सोचे जस्तो कहिल्यै हुँदो रहेछ क्या। अनि स्पेसल त हामी दुई बुढाबुढीले केही कुराहरू सोचौँ न, त्यो कुरा त कहिल्यै हुँदैन क्या। हामीले केही कुराहरू पनि सोच्यौँ भने त्यसको ठ्याक्कै उल्टो भइरहेको हुन्छ क्या। जुन कुराको हामीलाई डर हुन्छ नि, यो कुरा अब हुने हो कि यो कुरा हुने हो कि, लास्टमा गएर त्यही कुरा भइरहेको हुन्छ क्या होइन। यस्तो नराम्रो लागिरहेको छ। अब तपाईँहरूसँग अब मजाले विस्तारमा आज यो सबै कुराहरू हामी गर्नेछौँ होइन विस्तारमा। त्यही भएर आज चाहिँ हामी नयाँ ठाउँमा आएको छौँ। यो ठाउँलाई चाहिँ न्यू सिटी भन्छ साथीहरू होइन। सिटी त छैन, सहर त छैन, तर सहर बन्नेछ भविष्यमा होइन।
बन्ने भविष्यमा। अघि मैले बाइकको माथि माथिबाट यसरी देखाइरहेको थिएँ कि बेबी, यहाँको यो बाटोहरू भयो नि, यो सबै प्लटिङ गरेको जग्गाहरू हो होइन।
त्यही भएर
अनि अहिले चाहिँ यहाँ कतिपय ठाउँहरूमा त घरहरू पनि बनिसकेको रहेछ। त्यही भएर यो ठाउँमा हामी फ्रेस हुनको लागि अलिकति फ्रेस ठाउँमा गएर नै
यो सबै मनका कुराहरू राखौँ, किनकि नयाँ ठाउँमा गएर माहौल पनि फ्रेस हुन्छ, हावापानी पनि फ्रेस हुन्छ होइन। अनि यो सबै कुराहरू गरौँ भनेर चाहिँ आएको छौँ साथीहरू। आशा छ हजुरहरूले सबै कुराहरू मजाले बुझिदिनुहुन्छ होइन। अनि हामीलाई कहीँ कतै केही कुराको मद्दत चाहिएमा त्यो मद्दत पनि गर्नुहुनेछ भन्ने चाहिँ हामीले आशा गरेको छौँ होइन।
अब हात पनि पाट्यो, हामीले स्ट्यान्ड पनि ल्याएको छौँ साथीहरू भिडियो बनाउनको लागि होइन। स्ट्यान्डमा राखेर मजाले कुरा गर्ने, किन हातले यत्तिकै समातिराख्दा कति गाह्रो हुन्छ नि त। त्यो भएर कतातिर बस्ने बेबी?
अलि धेरै टाढा नबसौँ होइन, किनकि अस्ति त्यो जिममा गएर भिडियो बनाए जस्तै कथा हुन्छ होइन। अस्ति नै त माइकमा साउन्ड आउला भनेर ढुक्क बसेको त है, यति धेरै झ्यार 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 झ्यार।
माइकमा साउन्डै नआएर रहेछ।
जिमभित्रको भिडियोलाई त मैले जस्ताको त्यस्तै हाल्न बाध्य भयो कि, तर इन्ट्रो त साथीहरू हाम्रो भोइसै सुन्नेको थिएन कि। भोइसलाई कहाँ कहाँ गएर नोइज हटाएर होइन, यस्तो गाह्रो भयो त्यो भिडियो त। अब बनिसकेको भिडियोलाई नहालौँ पनि कसरी होइन, हाल्नै परिहाल्यो। त्यही भएर मजाले क्यामेरा नजिकै बसेर चाहिँ हामीले भिडियो बनाउनु पर्ने हुन्छ। लौ त साथीहरू, खासमा चाहिँ अब यो भिडियो बनाउनुको मेन मकसद भनेको चाहिँ हजुरहरूको कमेन्टले गर्दा हो। प्लस भनेपछि हामी पनि एकदम धेरै प्रेसराइज भयौँ कि यो कुराहरूले गर्दाखेरि होइन। अब कुरा चाहिँ के थियो भनेपछि हजुरहरूको गणेश सर कहाँ हुनुहुन्छ, गणेश सरको अपडेटहरू किन दिनुभएको छैन हजुरहरूले, अनि गणेश सर आखिर कहाँ जानुभयो, हजुरहरूले त भन्नुभएको थियो कि गणेश सरको सबै कुराहरू हामीले अपडेट गर्नेछौँ, गणेश सर कस्तो अवस्थामा हुनुहुन्छ, के हुनुहुन्छ, त्यो सबै कुराहरू हजुरहरूले भन्छु भन्नुभएको थियो। अहिलेसम्म पनि भन्नुभएको छैन। गणेश सर गएदेखि हजुरहरूले हामीलाई अलिकति पनि इन्फर्म गर्नुभएको छैन भनेर भन्नुभएको थियो होइन। अब त्यो भन्नु हजुरहरूले स्वाभाविक नै हो, किनकि हजुरहरूले माया गर्नुहुन्छ, साथ सपोर्ट गर्नुहुन्छ होइन। त्यो कारणले गर्दाखेरि हजुरहरूको कमेन्ट आउनु भनेको स्वाभाविक नै थियो होइन। सुरु सुरुमा चाहिँ त्यति धेरै आएन होइन कमेन्ट होइन, तर अहिले चाहिँ एकदम धेरै नै आइरहेको छ कि यो कमेन्ट। इभन मेरो बुढीको फुड च्यानलमा पनि यो कमेन्टहरू देख्न सक्नुहुन्छ क्या तपाईँहरूले।
अब जति जति अब दिनहरू बढ्दै बढ्दै जाँदैछ नि त, त्यति त्यति कमेन्टहरू पनि धेरै आइरहेको छ। किनकि जति नै हामीले त्यो कमेन्टलाई इग्नोर गरिरहेको छौँ नि त, अनि हाम्रो युट्युब फ्यामिलीले त कमेन्टहरू त हेर्नुहुन्छ पक्कै पनि कि हाम्रो यो क्वेसनको एन्सर किन दिएनन् यिनीहरूले, केही न केही त छ भनेर झन् त्यो कुरामा झन् मान्छेलाई उत्सुकता हुन्छ क्या, कौलियत हुन्छ कि यिनीहरूले यो कमेन्टको किन रिप्लाई गरिरहेको छैन, हामीले त प्रत्येक कमेन्टको रिप्लाई गरिरहेको थियौँ, हामीले खुदै भनेको कुरा पनि हो यो, अहिले आएर यिनीहरूले इग्नोर किन गरिरहेछन् भन्ने कुरा, यो कुराले हजुरहरू पनि प्रेसर परेर नै, हजुरहरूलाई पनि प्रेसर भएर नै गरेको कमेन्ट हो कि किन दाइ दिदीले हाम्रो क्वेसनको एन्सर दिनुभएको छैन त भनेर।
हो, कौलियत हुन्छ कि। हो हो। अब हामीलाई पनि मन थियो साथीहरू यो क्वेसनको आन्सर दिन चाहिँ होइन। अब सुरु सुरुमा जाने बेलामा एक दुई हप्तासम्म चाहिँ मेरो बुढीसँग गणेश सरको कुरा हुन्थ्यो। अब त्यति बेलामै भर्खर जानुभएको छ, अब त्यो सबै कुराहरू किन भनिराख्नु पर्यो, तपाईँहरूलाई पनि थाहा छ यस्तो ठाउँमा गएको भन्ने कुरा होइन। हामीले चाहिँ त्यो सोचेर चाहिँ साथीहरू हामीले हजुरहरूलाई अपडेट गरेनौँ त्यति बेलामा होइन। अब अहिले चाहिँ हामीले अपडेट नगर्नुको मेन रिजन चाहिँ के थियो बेबी?
अहिले चाहिँ अब अपडेट नगर्नुको रिजन साथीहरू, अब आजसँग आएर कति दिन भयो भनेपछि 23-24 दिन हुन लाग्यो होइन। 23-24 दिनमा चाहिँ गणेश हामीसँग कन्ट्याक्टमा छैन।
हो साथीहरू, हजुरहरूले अब जे कुरा सुन्नुभयो नि त्यो कुरा चाहिँ एकदम धेरै नै राइट हो होइन। अहिले चाहिँ हजुरहरू पनि एकदम धेरै नै अचम्म पर्नुभयो होला कि एक्कासी त्यो मान्छे कहाँ गयो त, किन त्यो मान्छे हरायो त, किन त्यो मान्छे कन्ट्याक्ट विहीन भयो त, कन्ट्याक्ट लेस भयो त भनेर तपाईँहरू पनि सोचमा पर्नुभयो होला होइन। गएको एक दुई हप्तासम्म त हामीसँग कन्ट्याक्टमा आउनुभयो गणेश सर होइन, मजाले कुराकानी गर्ने, काम पनि राम्रो छ, त्यो सबै कुराहरू देखाउने, काम पनि राम्रोसँग देखाउने, त्यो हिसाबले चाहिँ हामी पनि ढुक्क थियौँ कि ल त नि अब काम चाहिँ गर्छ, ल त नि अब कामसाम सबै कुराहरू गर्ने भयो भनेर एकदम ढुक्क भएको थियौँ कि साथीहरू।
उसले नै हामीलाई ढुक्क बनाएको थियो नि त। गएर साथीहरू हेर्नु ल, सेक्युरिटीको जब थियो उसको होइन, किनकि त्यहाँ मेरो मामाको छोराहरू पनि छन्, सबै आफ्नो मान्छेहरू छन्, उनीहरूले जुन काम गर्ने हो त्यो काम गणेशलाई उनीहरूले मिलाइदिएको हो। अनि त्यो जबमा फेरि उभिराख्ने काम पनि होइन, हो किन भन्नु त, कुर्सीमा बस्ने मजाले काम गर्ने हो, सेक्युरिटीको जब हो, मजाले बस्ने, उभिराख्ने काम पनि होइन। मान्छेहरू आउँछन् त्यो कुरालाई चाहिँ टिप दिने रहेछ, त्यही काम रहेछ। त्यो खुद गणेशले मलाई भिडियो कल गरेर आमासँग बोल्ने बेला, मसँग बोल्ने बेलामा यी मेरो काम यस्तो छ, यहाँनिरको यी यस्तो बिच छ, यही घर हो भनेर हरेक कुराहरू उसले मलाई देखायो कि भिडियो कल गरेर काम पनि त्यति गाह्रो छैन, म त बस्छु कुर्सीमा, सुत्न मन लाग्यो भने पनि सुत्छु, मान्छेहरू आयो भने त्यही हो, गाडीहरू आयो भने नाम टिपाउने हो, त्यति काम हो भनेर खुसी भएर उसले चाहिँ भनेर त्यसरी देखाएर, अनि तलब पनि 13,000 छ भारू भनेर चाहिँ त्यसरी उसले हामीसँग कुरा गरेको साथीहरू।
यस, अब त्यसरी खुसी भएको मान्छे, त्यसरी सबै कुराहरू भएको मान्छे, अनि त्यसपछि चाहिँ हामीहरू एक हप्तासम्म चाहिँ उसँग कन्ट्याक्टमा आएनौँ कि है बेबी। उसले पनि कल सल गरेन, अब काममा बिजी हुन्छ होला, अब कति बेला काम गर्नुपर्छ, कति बेला ड्युटी जानुपर्छ, त्यो अनुसारले चाहिँ हामीले पनि कल गरेर सताउन चाहिँ हामीलाई मन लागेन क्या साथीहरू। एक हप्तासम्म चाहिँ हाम्रो कुरा भएन होइन। अनि एक्कासी चाहिँ हामीलाई कल के आउँछ त बेबी?
एक्कासी कल कस्तो आउँछ भनेपछि गणेश चाहिँ यहाँ छैन भनेर फोन आउँछ हामीलाई। अनि हामी त छक्क पऱ्यौँ कि कहाँ गयो त। अनि काम गर्ने ठाउँबाट काम गर्दा गर्दै गणेश थिएन अरे त्यो काम गर्ने ठाउँमा। अनि त्यो भनेर त्यसको काम गर्ने ठाउँको हाकिमले चाहिँ फोन गरेछ मेरो मामाको छोरालाई कि तेरो मान्छे, तेरो दाइभाइ छैन यहाँ, काम गर्दा गर्दै यति घन्टासम्म थियो, अहिले चाहिँ यहाँ छैन भनेर काम गर्ने मान्छेले फोन गर्यो अरे। अनि तिनीहरू गएछन् खोज्न, काम गर्ने ठाउँमा गएछन्, अनि गणेशको रुममा गएछन्। रुममा जाने बेलामा तिनीहरूले भने कि रुममा ओढ्ने ओछ्याउने सबै कुरा छ सिवाय गणेशको कपडा, उसले आफ्नो कपडा लगेर गएछ, कता गयो थाहा छैन भनेर उनीहरूले भन्छन्। अनि हामी त छक्क पऱ्यौँ कि कसरी गयो त यताउता भन्ने कुरा भयो। त्यसपछि पनि हामी छक्क पऱ्यौँ, तर के सोच्यौँ भनेपछि त्यहाँ गाह्रो भएर कोही केटाहरूसँग कन्ट्याक्टमा आएर गयो कि भन्ने हाम्रो सोचाइ भयो भन्नु नि होइन। अब कन्ट्याक्टमा गयो कि कोही केटाहरूसँग होइन, केटाहरूले आइज यो ठाउँमा जाऊँ भनेर अब त्यस्तै आफ्नै टाइपको केटाहरू भेटाएर होइन गयो कि भन्ने हाम्रो सोच भयो त्यहाँबाट। अनि त्यसपछि अब आउला नि एक हप्तापछि हामीसँग कन्ट्याक्टमा आउला भनेर हामी चुप्प लाएर बस्यौँ होइन। अनि कन्ट्याक्टमा पनि आउँदैन, अनलाइनमा पनि आउँदैन, फोन पनि लाग्दैन।
अनलाइनमै आउँदैन, के भयो त भनेर अचम्म पऱ्यौँ साथीहरू हामी त्यसपछि।
खासमा चाहिँ उनीहरूको त्यहाँ रुममा बस्दाखेरि झगडा परेको थियो अरे आफ्नै मान्छेहरू बिचमा होइन। अनि झगडा परिसकेपछि चाहिँ अब एक्कासी चाहिँ त्यसरी नउठेर नहिँड्नु पर्ने हो, किनकि हामीसँग पनि त त्यत्रो झगडा गरिराख्ने मान्छे हो नि त ऊ। अब झगडा गरिराख्ने अनि हामीसँग पनि अब भइगयो यहीँ बस्छु भन्ने टाइपको हुन्छ नि त, त्यस्तो गर्ने मान्छे। अनि एक्कासी त्यहाँ गइसकेपछि किन त्यसरी छोडेर हिँड्यो त्यो, किन एक्कासी त्यहाँ कतातिर गयो त भनेर हामीलाई धेरै पिर चिन्ता पऱ्यो होइन। यो सबै कुराहरू हजुरहरू सामु देखाउन मन थियो। त्यति बेलामै मलाई चाहिँ के भएको थियो भनेपछि एन्जाइटी भएको थियो कि साथीहरू। त्यति बेलामा एन्जाइटी हुँदाखेरि चाहिँ साथीहरू म चाहिँ सकिरहेको छैन, मलाई चाहिँ यस्तो भइरहेको छ, मलाई यस्तो हुँदाखेरि म एकदम धेरै नै अब ब्याड फिल गरिरहेको छु, मलाई एकदम धेरै नै गाह्रो भइरहेको छ भन्दाखेरि हजुरहरूलाई त्यो कुराहरू देखाउँदाखेरि हजुरहरूले के भन्नुभयो भनेपछि हजुरहरू सबैजनाले नै कि सिवाय एक दुईजनाले चाहिँ के भन्नुभयो भनेपछि अब त्यही होला नि, पैसा सैसा आएको छैन के अरे, पैसा सैसा पाउनको लागि अब आफ्नो दुःख व्यथाहरू देखाइरहेको छ, आफू यस्तो भएको छु, हलानु भएको छु, फलानु भएको छु भनेर त्यो देखाउन लागेको छ भनेर भन्न लाग्नुभयो कि उहाँहरूले।
कोही कोहीले
अब मलाई किन देखाउनु त, मैले अरूको त्यो माया सहयोग पाएर मलाई सन्चो हुनु छैन नि त, त्यो मैले आफैले चाहेर सन्चो हुने हो नि त होइन। अब त्यस्तो हो भनेपछि तपाईँहरू सामु त्यो देखाउनुको त मतलबै रहेन नि त। तपाईँहरूलाई हामीलाई यस्तो भएको छ उस्तो भएको छ, यो कारणले गर्दाखेरि भिडियो आएको छैन, सानो सानो कुराहरूमा नाटक गर्छ अरे, हलानु गर्छ अरे, फलानु गर्छ अरे, अनि त्यसपछि त्यो अब देखाएर दुःख पिर देखाएर चाहिँ पैसा कमाउनु खोजेको होला अरे, पैसा आउँछ सहयोग आउँछ भनेर त्यो चाहना राखेको होला अरे। पैसा आउने नआउने भनेको उहाँहरूको हातमा हो कि उहाँहरूले मान्छेहरू हेर्नुहुन्छ, निहाल्नुहुन्छ, को मान्छेलाई के भएको छ, को मान्छेलाई कस्तो भएको छ भनेर त्यो सबै कुराहरू बुझेर उहाँ मान्छेहरूले आफै नै मनदेखि नै उहाँहरूले दिने कुरा हो कि। मैले त हात फैलाएर माग्ने कुरा होइन नि त। मैले त केवल यति भनेको छु कि एन्जाइटी भएको छ, मैले चाहिँ अहिले भिडियो हाल्न सकिरहेको छैन, मलाई चाहिँ गाह्रो भएको छ भन्दाखेरि त्यस्तो कमेन्ट आउने बित्तिकै मैले चाहिँ भयो अहिले चाहिँ यो टपिक उठाउँदै नउठाऊँ भनेर गणेशलाई एक दुई हप्ताको लागि चाहिँ लिभ दिउँ, उसले चाहिँ कहीँ कतै नयाँ ठाउँ चेन्ज गर्न लागेको हो कि नयाँ ठाउँमा काम गर्न लागेको हो कि होइन, त्यहाँ गइसकेपछि नयाँ ठाउँ पाएर फेरि अनलाइन आएर हामीसित कन्ट्याक्ट आउँछ कि भनेर चाहिँ मैले मेरो बुढीलाई त्यत्तिकै छोडिदियो। अहिले चाहिँ यो कन्डिसनलाई यत्तिकै छोडिदियो, किनकि अहिले भर्खरै हाम्रो कन्डिसन हाल्दाखेरि त्यस्तो नराम्रो कमेन्टहरू आइरहेको छ। फेरि अब गणेशकोमा चाहिँ भ्यू बटाउनलाई यिनीहरूले यस्तो कुराहरू गरिरहेछन् भन्ने कुरा आउला भनेर चाहिँ मैले त्यो कुरालाई त्यत्तिकै स्थगित गरेँ। जबकि अब बिस्तारै बिस्तारै एक हप्ता दुई हप्ता तिन हप्ता बित्दै जान लाग्यो साथीहरू, अझ पनि गणेश हामीसँग कन्ट्याक्टमा आइरहेको छैन। एकदम धेरै नै नराम्रो लागिरहेको छ। अब हजुरहरूको कमेन्टहरू पनि आइरहेको छ, के भन्ने के भन्ने, अब कुन हिसाबले भन्ने भनेर त हामी चाहिँ चकित पऱ्यौँ के साथीहरू। अहिले त एकदम धेरै नै प्रेसरमा परिरहेको छन्। अब जति तपाईँहरूको कमेन्ट आउँदैछ नि त्यति धेरै हामीलाई चिन्ता लागिरहेको छ, अझ धेरै प्रेसर परिरहेको छ, हामीलाई एकदम धेरै गाह्रो भइरहेको छ साथीहरू। इभन हामी 2-3 दिन भिडियो पनि आएन होला, किन? किनकि हामी दुई बुढाबुढीमा मिसअन्डरस्ट्यान्डिङ भइरहेको थियो कि उसले चाहिँ नेगेटिभ मात्रै सोच्ने गणेशको बारेमा, अनि सपना पनि त्यस्तै मात्रै देख्ने होइन। अनि मलाई चाहिँ रिस उठ्यो कि तिमीहरू कति नेगेटिभ सोच्छौ, कहिलेकाहीँ त पोजिटिभ सोच न, छोरा मान्छेको जात हो, ठक्कर खाएर हन्डर खाएर मात्रै त छोरा मान्छे बन्छ नि त होइन। छोरा मान्छेको जातले त्यत्तिकै छोरा मान्छे हुँ भनेर हुन्छ त, छोरा मान्छेको जात हो, ठाउँ ठाउँमा ठक्कर खान्छ, ठाउँ ठाउँमा चोट खान्छ, यति हो कि उसलाई तलमाथि केही नहोस्, तर धेरै कुराहरू सिक्छ कि छोरा मान्छेले घर छोडेर गइसकेपछि। उसले केही कुराहरू गर्न खोजिरहेको छ कि भनेर चाहिँ मैले उसलाई टोकेको थिएँ कि, गाली गर्थेँ कि कति नेगेटिभ सोच्छौ तिमीहरू भनेर। गएको 2-3 दिन अगाडि चाहिँ भिडियो आएन, तपाईँहरूको कमेन्ट पनि आइरहेको थियो त्यति बेला कि भिडियो किन आइरहेको छैन, भिडियो कहिले आउँछ, किन आउँदैन भिडियो भनेर। अब भिडियो त हाल्न मन लागिरहेको थियो साथीहरू, अब बिचबिचमा यो सबै कुराहरू भइरहेको थियो नि त, हामी यो सबै कुराहरूबाट ट्राभल गरिरहेको थियौँ नि त, एकदम धेरै नै गाह्रो भइरहेको थियो कि हामीलाई, होइन बेबी?
थियौँ होइन, छौँ अझै स्टिल अहिले पनि छौँ।
अझै पनि छौँ कि यो कुरामा
किन अस्ति अस्तिको दिनहरूमा हामी यताउता घुम्न गयौँ, यताउता चहलपहल गऱ्यौँ होइन, किनकि यो सबै कुराहरू पचाउनको लागि के साथीहरू हुन्छ नि, अब मनभित्र पीडा भए पनि मुखमा चाहिँ मुस्कान ल्याएर हामीले भिडियो बनाउने कोसिस त गऱ्यौँ नि यत्रो दिनसम्म। जे थियो मनमै थियो, यो कुरा ननिकालौँ, हुन्छ होला, ऊ भेटिन्छ होला, त्यो खालको हामीमा एउटा त्यो खालको चाहिँ हामीमा एउटा आश थियो नि त। अब आएर एक दिन दुई दिन गर्दा गर्दा एक महिना पुग्न लागिसक्यो, मान्छे कन्ट्याक्टमा छैन। उसको फेसबुक खोलेर हेर्ने बेला साथीहरू हामीले कोही केटाहरूसँग कुरा गरेको छैन कि त्यसले,
कसैसँग पनि कन्ट्याक्ट भएको छैन कि।
कोही केटाहरूसँग पनि कुरै गरेको छैन। हामीलाई लागेको थियो कि केटाहरूले बोलाएर त्यो गयो जस्तो हामीलाई लागिरहेको थियो कि। अनि फेसबुक खोलेर एक एक हेर्दाखेरि कोही केटाहरूसँग कुरै छैन उसको। अनि कहाँ गयो त एक्कासी जो मान्छेसँग एक रुपियाँ छैन साथीहरू। यहाँबाट जाने बेला हामीले पैसा दिएको थियौँ, उसले बाटोमा नै सकेको अरे त्यो पैसा। अनि उहाँ यताउता अब चुरोटहरू खान्थ्यो उसले, थाहा छ हजुरहरूलाई होइन, चुरोट खाने पैसा चाहिँ हाम्रो त्यही मामाको छोराहरूसँग उनीहरूसँग चाहिँ मागेर चुरोट खान्थ्यो अरे उसले।
अनि कसरी चाहिँ यताउता गयो भन्ने कुरा के साथीहरू, कसरी जान्छ
जाने नै भए पनि साथीहरू होइन, आफूले काम गरेर एक महिना कम्प्लिट गरेर पैसा लिएर जानुपर्ने हो नि त, त्यो पनि छैन कि।
त्यो हिसाबले।
त्यहाँ काम गरेर 2-3 हप्ता काम गरेर होइन पैसा पनि नलिएर हो कि, महिना पनि नपुऱ्याएर ऊ मान्छे हिँडेको छ कि। अब कता हिँडेको छ, कता गएको छ, के भएर गयो, किन गयो, हामीलाई एकचोटि फोन कल पनि आएन, मेसेज पनि आएन गणेशको तर्फबाट होइन। अनि ल मलाई त गर्दैन होइन गणेशले मेसेज कल यताउता गर्न त गर्नुहुन्छ गणेश सरले, तर पनि मभन्दा धेरै क्लोज त उसको साथमा दिदीहरू हुनुहुन्छ नि त, दिदी आमा फुपूहरू हुनुहुन्छ नि त, किनकि उसलाई पहिल्यैदेखि चिनेको, उसले पहिल्यैदेखि साथ गरेको त उनीहरू हुनुहुन्छ नि त होइन। त्यो हिसाबले उहाँहरूलाई त भन्न सक्थ्यो नि त, मेरो बुढीलाई त भन्न सक्थ्यो नि त गणेशले होइन कि दिदी मलाई यस्तो भइरहेको छ, दिदी मलाई उस्तो भइरहेको छ भनेर एकचोटि म्यासेज गर्दा पनि हामीले त्यही हिसाबले एक्सन लिन पाउँथेन मलाई त साथीहरू। तर उसले त्यो पनि गरेन के। कागहरू कति धेरै कराएको यार
कस्तो कराएको कि आमामा, आउनु त बेबी त्यो ढुङ्गाले
साथीहरू, कागहरू पनि लास्टै कराइरहेको छ। हाम्रो आवाजहरू हजुरहरूलाई आएको छ कि छैन
अघि त कराएको थियो नि त बेबी, किन आयो धेरै यहाँ?
खै, जति कुरा गर्दैछौँ झन् चर्को चर्को आवाज के नजिक आएर के।
के जति सक्दो नेगेटिभ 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 कुराहरू मात्र गइरहेछ कि साथीहरू। के भयो त, सपना त्यहीँ माथि झन् नेगेटिभ देख्ने। फेरि
सपना कस्तो देखेको थियो बेबी?
सपनामा कस्तो देख्छु, दुईचोटि मैले गणेशको सपना देखेँ होइन। सपनामा आएर मसँग बोल्दै बोल्दैन, गुमुक्क परेर यस्तै गरेर कन्नो फर्काएर बस्छ, कालो मुख लगाएर होइन, कन्नो फर्काएर ढाड फर्काएर बस्छ होइन।
कुइना फर्काएर ए
अनि त्यो नबोल्ने के मान्छे, बोल्दै बोल्दैन क्या सपनामा आएर। अनि त्यस्तो त्यस्तो नराम्रो नराम्रो सपना देखिरहेको छु होइन। अनि के सोच्ने त साथीहरू, केही थाहा छैन, न अनलाइनमा आउँछ, न केही छ, न केही छ, केही पनि छैन। भनिसकेपछि कहाँ गयो त नि? त्यो जागिर गर्न उसलाई धौ भएको थियो भने पनि कति ठाउँमा पहिला पहिला पनि कति ठाउँहरूमा इन्डियाहरूमा यताउता जान्थ्यो, मलाई यो काम गर्न सक्दैन, मलाई पैसा पठाइदियो भनेर पैसा पठाएर हामीले झिकाउँथ्यौँ कि नै, त्यतिसम्म गर्थ्यो कि उसले।
लिएर आउँथ्यौँ।
भनेपछि अहिले आएर उसले भन्न नसक्ने, एक्कासी भाग्न पर्ने, किन के आपत आयो त नि, त्यो मैले भन्न खोजेको कि मैले।
त्यही त, यति मात्रै भन्न सक्छौँ कि अब हजुरहरू त्यो इन्डिया त्यो ठाउँमा हुनुहुन्छ नि त, तपाईँहरू यदि यो भिडियोहरू तपाईँहरूले हेर्दै हुनुहुन्छ भने चाहिँ तपाईँहरूले एकजना भए पनि दुईजना भए पनि तपाईँहरूको आफ्नो साथीहरू कोही इन्डियामा गोवा मात्रै नभएर होइन, गोवामा मात्रै नभएर अन्त अरू कुनै ठाउँहरू पनि हुनुहुन्छ भनेपछि त्यो ठाउँमा पनि सेयर गर्नुहोस् के, ताकि त्यो ठाउँमा पो छ कि त्यो मान्छे होइन। त्यसरी अब हेरौँ के अरे खोजी हेरौँ, अब भयो भने ठिकै छ, नत्र भने अब त्यही अनुसारले बुढाबुढीले फेरि कदम चाल्नुपर्ने हुन्छ, फेरि अब त्यही अनुसारले अब भाग।
हामीले चाहिँ अब सबैतिरबाट हुन्छ नि।
त्यहाँ चाहिँ कागहरू पनि एकदम धेरै कराइरहेको थियो होइन, अनि प्लस मान्छेहरू पनि धेरै आइराख्नु भएको थियो, त्यहाँ चाहिँ हामीले कुरा गर्न पनि सकेनौँ। प्लस
ल
यहाँ पनि कागहरू आइहाल्यो,
किन हो कि
किन हो कि कागले त हामीलाई हजुरहरूसँग यो कुराहरू गर्नै दिँदैन त, एकदम धेरै गाह्रो भइरहेको छ त कागले गर्दा। पोलमै बस्यो आएर अहिले त।
हेरिरहे।
ठिकै छ, अब छोड, अब त्यो कागको कुरा छोड। अब हामी चाहिँ कहाँ थियौँ भनेपछि बेबी
हामीले चाहिँ कुनै पनि अप्सन देखेनौँ र हाम्रो बाटो अगाडि चाहिँ अन्धकार भयो भने जहिले पनि जुनसुकै आफ्नो पर्सनल कुरा होस् त्यो चाहिँ हामीले हजुरहरूसँग सेयर गर्छौँ कि, किनकि हजुरहरूले हामीलाई एउटा बाटो देखाउनुहुन्छ नि त होइन। हजुरहरू हामीलाई फ्यामिली लाग्छ आफ्नो, त्यही भएर हामीले आफ्नो दुःख सुखको हरेक कुराहरू सेयर गर्न जरुरी ठान्छौँ होइन। अब अहिले पनि साथीहरू हामीले कुनै पनि बाटो नदेखेर हामी अन्धकार भयौँ, त्यो भएर हामीले हजुरहरूसँग यो कुराहरू सेयर गर्न बाध्य भएको छौँ कि यिनीहरूले कति दुःख ल्याउँछन्। फेरि यो कुरामा पनि कमेन्ट आउँछ बेबी,
कमेन्ट आओस् के बेबी, कमेन्ट आओस् मतलब भएन नि त।
जहिले पनि दुःखको कुरा।
हामीले चाहिँ उहाँहरूलाई, हामीले उहाँहरूको लागि हो नि त यो भिडियो बनाएको, जसले हामीलाई सोधिराख्नुहुन्छ दिनरात, उहाँहरूको लागि हो नि त। जसले हाम्रो विषयमा अलिकति राम्रो कुरा गर्दा पनि कमेन्ट गरेकै छ, नराम्रो कुरा गर्दा पनि कमेन्ट गरेको छ। कमेन्ट गर्नु पर्यो, तर कुन चाहिँ विषयमा कुन चाहिँ टपिकमा एभ्री के राम्रो कुरा भने नराम्रै मानेछ, नराम्रो कुरा भने नराम्रै मानेछ, त्यस्तो मान्छेहरूको लागि होइन नि त यो भिडियो। त्यही भएर हजुरहरूले जसले सोधिराख्नु भएको छ, जसले जान्न चाहिराख्नु भएको छ, उहाँहरूको लागि हो नि त। त्यही भएर बिन्दास रहने हो कि चिल रहने हो, गर्नेले गर्न देऊ, उनीहरूलाई सुख छैन, राम्रो गर्दा पनि सुख हुन्न, नराम्रो गर्दा पनि सुख हुन्न। त्यही भएर जस्तालाई त्यस्तै ढेँडालाई निस्तै भने जस्तै यो सबै कुराहरू हजुरहरूको लागि हो कि साथीहरू, हामीले भनेको।
त्यसैले साथीहरू अब एउटा आश छ होइन, अब हजुरहरूले गर्न सक्ने भनेको त्यही नै हो। अब हजुरहरूले जति सक्दो यो भिडियोलाई सेयर गर्ने त हो नि। अब कुनै ठाउँमा अब कसैले देखेको छ कि साँच्ची नै उसले मोबाइल बेचेर कतैतिर गएको छ कि होइन, आफ्नै हिसाबले अब के उसको मनमा आयो र उसले केही कदम उठाएर अन्त कतै गएको छ भने पनि यो भिडियो कसैले देख्नुभयो भने हामीलाई कमेन्ट त गरिदिनु होला नि त भिडियोमा।
कमेन्ट गरिदिनु सक्नुहुन्छ। हाम्रो फेसबुक पेज छ, इन्स्टाग्राम छ, त्यसमा हामीलाई मेसेज गर्न सक्नुहुन्छ हजुरहरूले। चाहिँ हाम्रो इन्स्टाग्राम फेसबुक पेज हजुरहरूलाई थाहा नै छ, हरतर्फ हामी नेपोली नै हो होइन। नेपोली सर्च गर्नुभयो भने हामीलाई हरतर्फ आउन सक्नुहुन्छ होइन। त्यही भएर सकेसम्म चाहिँ हजुरहरूले पनि कहीँ कतै देख्नुभयो भने र एक दुईजनालाई सक्नुहुन्छ भने चाहिँ सेयर गरिदिनु होला यो भिडियो।
सेयर गर्यो भने ठाउँ ठाउँमा पुग्छ नि त भिडियोहरू, ठाउँ ठाउँमा पुग्यो भने कसैले देख्नुभयो भने यो ठाउँमा छ यसो गरिरहेको छ भनिदियो भने भइहाल्यो कि हामीलाई सक्यो साथीहरू। उसलाई फेरि दोहोऱ्याएर हामीसँगै नै बाँधेर राख्नु छैन हामीलाई, किनकि उसलाई यो कुरा मन्जुर छैन, उसलाई
यो ठाउँमा छ भन्ने सुन्न मात्रै पाइदियो भने पनि हामी एकदम धेरै खुसी हो कि।
भइहाल्यो कि हामीलाई त्यति मात्र चाहिएको होइन। अब फेरि उसलाई आफ्नै अर्डरमा राख्ने, आफूले हामीले आफ्नै माहौल उसलाई रुझाउन खोज्ने, यो सब हामीले गऱ्यौँ यत्रो एक वर्षसम्म। तर उसलाई यो कुरा माहौलहरू उसलाई ठिक लागेन, किनकि ऊ पहिलेबाट एक्लै हिँडेको, उही माहौलै ठिक लाग्छ उसलाई।
सकेनौँ।
उसलाई चाहिँ हाम्रो फ्यामिली यताउता यो कुरा उसलाई पच्दैन कि। हामीले त्यो कुरा पनि थाहा भएर ल जान त भनेर हामीले छोडिदिएको उसलाई। गइसकेपछि आफ्नो
तर डर चाहिँ थियो हामीलाई, त्यो छोड्दाखेरि चाहिँ डर थियो कि यो मान्छे गयो भने यस्तै नै गर्छ भन्ने, जुन कुरा डर थियो तर त्यही कुरा भयो के। तर आशा चाहिँ यो कुराको थियो कि कहीँ कतै सुध्री पो हाल्छ कि, कहीँ कतै राम्रो काम गरी पो हाल्छ कि, कहीँ कतै राम्रो गरेर आउँछ कि भन्ने चाहिँ त्यो आशा थियो। त्यो आशा चाहिँ निराशामा बदलियो होइन। तर चाहिँ जुन कुरा डर थियो नि त, एक गयो भने यो मान्छे हामीबाट लापत्ता हुन्छ भन्ने टाइपको, तर त्यही नै भयो क्या साथीहरू। तर त्यो लापत्ता चाहिँ उसले आफै चाहेर भएको या भने त्यो सानो झगडाको कारणले भएको, त्यो त हामीलाई थाहा छैन। जति कुरा गरे पनि त्यस्तै नै हो होइन। हजुरहरूले पनि जुन कुरा जान्न चाहनु भएको थियो त्यो कुरा जानिसक्नुभयो होला होइन। अब हामीलाई पनि जुन कुरा मनमा लागिरहेको थियो, जुन कुरा हजुरहरूसँग सेयर गरौँला भनेर सोचिरहेको थियौँ, त्यो कुरा सेयर गरेर हामीलाई पनि अलिकति रिलिफ त मिलेको छ। तर चिन्ता भने चाहिँ त्यति नै छ जति चिन्ता हामीलाई पहिला थियो अहिले थियो होइन। यो चिन्ता, दुःख, सङ्घर्ष भन्ने कुराहरूले कहिले छोड्दो रहेछ साथीहरू होइन। यसले चाहिँ तपाईँहरूलाई सधैँ अँगाली राख्दो रहेछ के। यो कुरा चाहिँ यस्तो रहेछ कि तपाईँहरू कुनै पनि पलमा धेरै खुसी हुनुभयो भने धेरै खुसी हुनु हुँदैन है, धेरै कुराहरू रमाउनु हुँदैन है भन्ने कुराले चाहिँ जनाउँदो रहेछ कि। यसले चाहिँ तपाईँलाई धेरै कुराहरू सिकाउँछ, दुःख आउँछ होइन, सङ्घर्ष आउँछ होइन, तर यसले धेरै कुरा सिकाउँछ। तर धेरै कुरा सिकायो भने पीडा चाहिँ त्यति नै दिन्छ, तर पीडा सहन सक्ने क्षमता पनि त्यति नै दिँदो रहेछ कि। त्यही भएर अहिले हामी यति धेरै स्ट्रङ छौँ, तर स्ट्रङ भए पनि के गर्ने साथीहरू, मनभरि पीडा छ, दुःख लागिहाल्छ होइन बेबी? जतिसुकै स्ट्रङ हुन्छु भने पनि सकिँदैन। हामीले चाहिँ अलिकति वेट गरौँ न त, किन हामीले अलिकति वेट गऱ्यौँ भने गणेशले हामीलाई कन्ट्याक्ट गरी पो हाल्छ कि, भिडियो बनाउन हाम्रो फजुल हुन्छ कि भनेर त हामीले त्यो वेट गरेको हो नि त। वेट गर्दा गर्दा पनि अब नभएपछि
यस्तो भयो कि अब यो कुरालाई गणेश हरायो भनेर हामीले अस्ति नै भिडियो बनाउन पनि सक्थ्यौँ नि त, कि हामीसँग कन्ट्याक्टमा छैन भनेर। फेरि ऊ कन्ट्याक्टमा एक हप्तापछि दुई हप्तापछि आयो भने अनि लौ यिनीहरूले भ्युजको लागि हरायो भनेर राम्रै ठाउँमा रहेछ मान्छे, राम्रै मान्छेलाई पनि हरायो भनेर कन्टेन्ट बनाए, टाढा जाँदा पनि फेरि त्यसैलाई कन्टेन्ट बनाए। एक त नजिक हुने बेला गणेशलाई कन्टेन्ट बनाएको थियो भन्ने थियो, टाढा हुँदा पनि लौ गणेशको कन्टेन्ट बनाएर यस्तो गरे, बिचरा काम गरिरहेको मान्छेलाई त्यो हुन्छ नि त मान्छेको। त्यो हिसाबले गर्दाखेरि हामीले एक दुई हप्तासम्म चुप्प लाएर बसेको के। मेरो बहिनीले त उहाँ बर्दिया त उसले त आफ्नो स्टोरीहरूमा पुरै गणेशको फोटो र आफ्नो फोटो हाल्दै राख्थ्यो कि कसैले केही गर्छ कि अनि त्यसले चाहिँ त्यति गर्थ्यो कि।
मिस you so much दाई भन्,
अनि हामी चाहिँ त्यो कुराले चुप थियौँ कि कतैबाट आउँछ कि कतैबाट केही हुन्छ कि भनेर।
हामीलाई त्यो अब्जस नआओस् भनेर के, जुन अब्जस हामीले केही कुरा राम्रो गर्दा पनि अब्जसै आउँछ नि त।
आफ्नो मान्छेलाई कोही मान्छे होला क्या साथीहरू त्यस्तो पापी होइन, नत्र भने आफ्नो मान्छेलाई कसैले पनि पैसाको लागि युज गर्दैन कि।
हो
हामी त्यति साह्रो निर्दयी, हामी त्यति साह्रो त्यो पनि होइन कि पैसाको लागि मरिहत्ते गर्ने कि। गरेको छौँ, आफूले दुःख गरेको छौँ होइन, सबैको लागि गरेछौँ कि, हामीले आफ्नो लागि मात्रै त गरेको छैनौँ नि त।
हो,
यो कुराहरू त्यो मान्छेहरूले बुझ्दैनन् कति हामीले आफ्नो मान्छेको लागि के के गरेछौँ भन्ने कुरा त्यो दुई छिनको मान्छेले बुझ्दैन कि कहिले पनि।
एउटा दुइटा भिडियो हेरेको मान्छेले बुझ्नु हुँदैन कि यो कुरा।
सानो क्लिप हेर्ने, सानो हाइलाइट्स हेरेर मान्छेलाई जज गर्ने मान्छेहरू धेरै हुन्छन् नि त। यत्रो दिन भयो, एक महिना हुन लागिसक्यो, हामी एक महिनासम्ममा बल्ल आज यो कुरा निकाल्यौँ कि भनेपछि यत्रो दिनसम्म हामीले कति हाँसी खुसीको भिडियोहरू बनाएको छौँ। मनमा त्यो कुरा हुँदा हुँदा पनि आफ्नो मान्छे हरायो, कन्ट्याक्ट बिन भयो, पैसा छैन, केही छैन, कता गयो, के गर्यो, कसरी गयो त अर्काको ठाउँमा, त्यो चिन्ता हुन्न मान्छेलाई।
अनि
तैपनि हामीले लुकाएर त हाँस्यौँ नि त, कोसिस गऱ्यौँ नि त यत्रो दिनसम्म। त्यो कुरा मान्छेले कहिले बुझ्दैन कि। अब यो भिडियोमा आउँछ फेरि रोइ, ल फेरि कन्टेन्ट बनाई, यत्रो दिनसम्म मान्छेले राम्रोसँग कुरा लुकाएर गराएको त्यो त देख्दैन फेरि कसैले पनि।
मनभरि पीडा भएको त्यो देख्दैन,
अनि आमालाई अहिलेसम्म पनि थाहा छैन कि गणेश छैन त्यहाँ भनेर कि, कसैले पनि भनेको छैनौँ कि हामीले आमालाई।
कस्तो थाहा पायो भने कस्तो होला, छोरा पनि हराउने, नाति पनि हराउने, त्यही नातिलाई जान दिँदैन भनेर कति त्यो रुई कराई गर्नुभएको थियो।
कति मलाई सोध्नुहुन्छ कि गणेशले तँलाई फोन गरेछ कि नै, किन फोन गर्दैन अचेल, किनकि अस्ति नै जाने बेलामा त आमा मेरो यो काम छ ऊ काम छ भनेर देखाएको थियो नि त भिडियो कल गरेर। अनि गणेशले फोन गरेको थाहा पाउनु भएन। मसँग कति सोध्नुहुन्थ्यो कि गणेशले फोन गरेछ कि नै टिका तँलाई के छ कस्तो गरिरह भनेर।
अनि
आमा कुरा भइरहेछ, अब दिउँसभरिको काम गर्छ, रातिमा सुत्ने मौका पर्छ त्यहाँको र यहाँको समय फरक छ भनेर यसरी मैले आमासँग भनिरहेको छु कि समय फरक छ, मसँग म्यासेजमा कुरा भइरहेको हुन्छ भनेर मैले यसरी आमालाई भनिरहेको छु कि यो कुराहरू लुकाएर।
तर बुझ्नेलाई मात्रै हो कि यो सबै कुराहरू, नबुझ्नेलाई साथीहरू हामीले जतिसुकै कुराहरू गरौँ, जतिसुकै राम्रो गरौँ, तर कहिले उनीहरूले बुझ्नै चाहँदैनन् कि, किनकि उनीहरूको मनमा कालो बसिसकेछ कि हामीप्रति के। त्यही भएर अब सबै कुराहरू गरेर निराश नहौ, फलानुले यस्तो भन्ला हलानुले यस्तो भन्ला भनेर त्यो सबै कुराहरूमा निराश नहौ होइन। भन्नेको मुख छेक्न सकिन्न होइन, तर यति हो कि हाम्रो यो कर्तव्य हो नि त, उसलाई खोज्ने, उसलाई खोज्नुपर्छ भन्ने हाम्रो त कर्तव्य हो नि त। हामीले त आफ्नो कर्तव्यको पालना त गर्नु पऱ्यो नि त।
मान्छेले कुनै दुःखको कुरा भनिरहेछ, सुनाइरहेछ, मान्छे रोइरहेछ भनेपछि केही न केही त्यसमा केही न केही कुराले लुकिरहेको हुन्छ क्या साथीहरू, केही न केही कुराले त्यो मान्छेलाई पिर परिरहेको हुन्छ कि त्यसमा त्यो नेगेटिभ मात्रै पैसाको लागि भ्यूको लागि त्यति त्यो मात्रै मान्छेको जिन्दगी होइन नि त।
पैसाले कहिलेसम्म पुग्छ र साथीहरू? पैसाले कहिले पुग्दैन कि जिन्दगीमा।
जति करोड मान्छेले कमाउँछ त्यो पैसा पुग्दैन।
जिन्दगीमा माया, साथ, सपोर्ट भनेकै सबभन्दा ठुलो कुरा हो के, बुझ्नुभयो नि? तपाईँहरूले हामीलाई माया गरेर हेरिदिनुहुन्छ भिडियो, भिडियो नआउँदा कति कौलियत हुनुहुन्छ। तपाईँहरूले पैसा तिर्नुहुन्छ र हामीलाई दिनुहुन्न नि त पैसा। यति हो कि हाम्रो भिडियो हेर्दासम्म तपाईँहरूले आफ्नो टाइम वेस्ट गर्नुहुन्छ। कसैले आफ्नो कामलाई रोकेर भए पनि त्यो हाम्रो भिडियो हेरिदिनुहुन्छ, कसैले काम सकेर आएर अलिकति थकित भएको बेलामा हाम्रो भिडियो हेरेर खुसी भइदिनुहुन्छ। त्यही त हो नि सबभन्दा ठुलो कुरो होइन। हजुर खुसी हुनुहुन्छ भने हामीहरू पनि त खुसी छौँ नि त। हजुरहरूलाई खुसी बनाउने नै त हाम्रो कर्तव्य हो नि त। अब यसको मतलब यो होइन नि त कि हामीले ए दुनियाँभरि पैसाको लागि हामीले एकअर्कालाई पनि जे नि गर्ने, एकअर्कालाई जे नि भन्ने, जे नि सोच्ने। अब गणेश राम्रै ठाउँमा हुन्थ्यो भने हामीले यो नहुने नहुने कुराहरू त गर्थेनौँ नि त। यत्रो दिनसम्म यो कुराहरू रोक्थेनौँ होला, उही दिनै बनाउँथ्यौँ होला, उति बेलै बनाउँथ्यौँ होला। उति बेलै नबनाउनुको रिजन पनि त मैले तपाईँहरूलाई भनेँ नि त। मलाई त्यस्तो भएको बेलामा त्यस्तो कमेन्ट आउने बित्तिकै मैले स्टप गरेको कि यो कुरामा, स्टप बेबी गर्ने होइन यो कुराहरू भनेर भनेको कि। त्यही भएर अब नरौ, यो सबै कुराहरू जे हुनु भइगयो होइन। आखिर हामीलाई जुन कुराको डर थियो त्यही कुरा भयो। यदि हामीले गणेशलाई सबै कुराहरूमा युज गर्थ्यौँ, गणेशप्रति हाम्रो माया हुन्थेन, हलान हुन्थेन, फलानु हुन्थेन भने उसलाई हामीले जानुको लास्ट अन्तिम क्षणमा पनि हामीले उसलाई रोक्नको लागि धेरै कोसिस गरेको छौँ कि साथीहरू, बुझ्नुभयो नि? उसलाई हामीले धेरै कोसिस गरेको के, तर पनि उसले रोकिएन नि त। रोक्न त एउटा त यो नसिबको खेल जस्तो पनि लाग्छ कि मेबी मलाई त।
त्यही नै हो क्या, हाम्रो झन् कस्तो भइरहेछ कि हाम्रो यो जति पनि हाम्रो यो अधिकारीहरू हुनुहुन्छ नि साथीहरू, यसमा केटा मान्छेहरू जम्मै यस्तै भएको छ कि। हाम्रो बाबा, हाम्रो बा, अब हाम्रो हजुरबुवा त आफ्नो कालले बित्नुभयो, अरू अरू हेरौँ भनेपछि होइन कोही हराउने, कोही एक्कासी आफै घरबाट निस्केर बित्ने, यस्तो भइरहेछ कि सबैमा के।
गयो भने नआउने।
यस्तै भइरहेछ कि यो अधिकारीमा। अनि मान्छेहरूले धेरैजनाले यो थाहा पाएको मान्छेले के भन्नुहुन्छ कि यिनीहरूको कसले चाहिँ के पाप गरेको थियो अहिले आएर यिनीहरूलाई भोगिराख्नु परेछ कि। पहिलाको बाजे बजे को कोले पाप गर्यो भने नाति नतिना पनातिसम्मलाई हान्छ भन्छ नि, त्यो खालको सिचुएसन हाम्रो योमा भइरहेछ कि सबै कुराहरू हेरौँ भनेपछि
तर हेराउँदाखेरि त्यस्तो केही नि भन्दैन,
हेराउने बेलामा भन्दैन त्यस्तो। अब के गर्ने त, मान्छे उस्तै हो कि यो किस्मत उस्तै हो कि के हो थाहा छैन। तर यो अब उसलाई त्यही त हामीले भन्यौँ कि उसलाई त्यहाँ गर्न मन थिएन भनेपछि ऊ आफ्नो हिसाबले गएर पनि म त त्यहाँबाट बसेन, म त यो ठाउँमा आएँ, त्यसले त्यति भन्दै पनि भइगयो त, हामीलाई के मतलब छ र बेबी?
कन्ट्याक्टमा पनि नआउने।
कन्ट्याक्टमै छैन, न कसैसँग कुरा गरेछ म्यासेजमा, न कसैसँग केही गरेछ, केही पनि छैन भनेपछि कि अनि हामीलाई डर लाग्दैन साथीहरू? अर्काको ठाउँमा गुवा जस्तो ठाउँमा एक रुपियाँ नभएर कसरी हिँड्यो त बाहिर? यो कुराले गर्दा मान्छे त नेगेटिभ हुन्छ नि त, कि अर्काको ठाउँ हो यार, अहिले यहीँको यहीँ आफ्नो मान्छेले त आफ्नो मान्छे भन्दैन भनेपछि अर्काको ठाउँमा एक त ऊ बोल्दैन, देख्नुभयो नि तपाईँलाई हामीलाई पो थाहा छ र, ऊ बोल्दैन, घोरेर हेर्छ, कति बेलामा हाँसिदिन्छ त्यही मान्छेलाई हेरेर, कति बेला त्यही मान्छेसँग सन्किन्छ भन्ने कुरा हामीलाई पो थाहा छ त, अरू बाहिरको मान्छेलाई थाहा छ त उसको नेचर यस्तो छ भनेर। त्यो मान्छेलाई लौ मलाई देखेर हाँस्यो भनेर पनि हाँसिदिन सक्छ, मलाई देखेर यो रिसायो, मैले एक वचन बोल्ने बेला उसले एन्सर दिएन, त्यसरी पनि न्यु खोज्न सक्छ बाहिरको मान्छेहरूले, जे पनि हुनसक्छ अर्काको ठाउँमा।
हो। हो।
यो हिसाबले चाहिँ नेगेटिभ भएको हो कि साथीहरू धेरै।
हो। त्यही भएर म पनि एक हदसम्म पोजिटिभ भइरहेको थिएँ। मैले पनि मेरो बुढीलाई धेरै सम्झाउने कोसिस गरेँ साथीहरू, उसको ठाउँमा बसेर त्यो हिसाबले हेरौँ न त भनेर चाहिँ। तपाईँहरूले अहिले मेरो बुढीले जुन अनुसारले भन्यो नि त, त्यो हिसाबले पनि सोच्दाखेरि त हो कि क्या हो भन्ने जस्तो पनि लाग्छ नि त होइन।
भ्युवर्सहरू यति धेरै सेन्सिटिभ हुन्छ नि गणेशलाई लिएर, किनकि उसको त्यो हाउभाउ एक्सप्रेसन फेस नै त्यस्तै छ क्या बेबी, कि मान्छेलाई यो मान्छे कस्तो खालको हो भनेर सोच्नमा बाध्य बनाउँछ कि त्यो त्यस्तो खालको सेन्सिटिभ देखिन्छ कि मान्छे।
अनि त्यो खालको हिसाबले गणेशलाई माया गर्ने मान्छेहरू पनि त्यस्तै हुनुहुन्छ कि सानो खालको मनको, कि यो हामी जस्तो नेचुरल, हामी जस्तो नर्मल छैन है यो मान्छे भनेर सोच्नुहुन्छ नि त भ्युवर्सले, त्यो हिसाबले माया गर्नुहुन्छ कि गणेशलाई।
हो, छैन। हो
अनि अरू बाहिरको मान्छेले त त्यसरी गर्दैन नि त साथीहरू।
हो
तपाईँहरूले त, हामीले त हरेक कुराहरू गणेशको देखाएको छौँ र त्यसरी गणेशलाई बुझेर तपाईँहरूले माया गर्नुभएको कि बाहिरको मान्छेले त्यसरी सोच्दैन।
हो
त्यो हिसाबले चाहिँ मैले मेरो भाइलाई बुझेको हिसाबले चाहिँ त्यो त्यस्तो खालको मान्छे होइन है बेबी। त्योसँग पैसा हुन्थ्यो भने बरु निस्केर जान्थ्यो।
हो,
यदि त्यसलाई मोबाइल बेचेर यताउता गरेर अरूको कन्ट्याक्टमा लाएर जान थियो भनेपछि त्यो हामीसँग एक वर्ष यहाँ घुटेर बस्थेन, यहीँबाट पनि त्यो केटाहरूसँग जान्थ्यो है।
बस्दैन।
हाम्रो घरबाट बान्नेबारसम्म हिँड्दै जान 1-1.5 घन्टामा पुगिन्छ, त्यतिसम्म त जान सक्थ्यो नि त हिँड्दै। उसलाई त्यति नै भाग्न मन भएपछि यहीँबाट नि भाग्न सक्थ्यो, मोबाइल त्यसकै हातमा हुन्थ्यो, कोलपुरतिर गएर बेचेर पनि हिँड्न सक्थ्यो। उहीँ गएर किन गर्यो त भन्ने कुरा हो कि साथीहरू। अनि त्यसपछि मलाई नराम्रो लाग्दैन, कसैले केही गरे कि जे पनि हुनसक्छ मान्छेको होइन।
हो।
त्यो हिसाबले चाहिँ तपाईँहरूसँग भन्न चाहिँ बाध्य भएको कि अब चाहिँ अति भयो, हामीले यो कुरा ल्याउनु पर्छ। किनकि हामी जाने कता त, न हाम्रो बाटो छ न केही छ। इन्डियाको ठाउँमा हामी कसरी खोज्न जाने? नेपालमा भइदिए नि हामी जसो जसो गरेर जान्थ्यौँ कि इन्डियाको ठाउँमा गोवा जस्तो ठाउँमा खर्च पानी यताउता, अर्काको ठाउँमा कसरी जाने बेबी हामी?
त्यो ठाउँमा आफूले आफूलाई राखेर हेरौँ भने पनि हामी चारैतिर ब्ल्याक अनि हामी मात्रै देख्छौँ कि हामीले होइन। त्यहाँ ठाउँमा गएर कुनै उपाय छैन। त्यो ठाउँमा गएर पुलिसहरूले त्यति राम्रो त्यो नेपालीहरूलाई त्यति राम्रोसँग ट्रिट गर्नु पनि हुन्न भन्ने कुरा सुनेको छौँ।
तिनीहरूले पनि भनेको नि त, तिमीहरूले सक्दैन भने चाहिँ पुलिसलाई यताउता भन्न त कसैलाई, उसको फोटो देखा, फोटो देखाएर यस्तो यस्तो मान्छे छैन यहाँ भनेर भन् पुलिसलाई भनेर भन्ने बेलामा पुलिसहरूले त्यस्तो रियाक्सन लिन्नन्। झन् हामी नेपालीलाई त उहाँ कुकुरको मोत हो अरे कि साथीहरू, त्यस्तो खालको हुन्छ भनिसकेपछि अब के गर्ने त हामीले?
बाहिर भनेकै यही हो कि पराई देश भनेकै यही हो।
अनि एक त बाबा गएर यत्रो वर्ष भइसक्यो, म सानो हुने बेला हो कि साथीहरू, बाबालाई म पुऱ्याउन गएको, बाबाले मलाई हातमा 20 रुपियाँ दिएको कि, त्यो स्कर्पियो हुन्छ नि सानो सानो, त्यस्तोमा बसेर बाबालाई पुऱ्याउनु गएको बेला घर जा भनेर बाबाले मलाई 20 रुपियाँ दिएर म पठाएको कि। त्यसपछिबाट मैले मेरो बाबाको आवाज पनि सुनेन, मैले मुख पनि देखेन, मैले केही पनि देखेन कि। अहिले म यत्रो भइसकेँ भनेपछि त्यही ठाउँमा भाइलाई नपठाउँ भन्ने इच्छा थियो नि त आमाको मेरो। अब उसले मान्दै मानेन, उसको भाग्यले त्यहीँसम्म डोराएको कि के हो थाहा छैन नि त।
रोकेर रोक्न सकिँदो रहेछ क्या, कुनै पनि चिजलाई रोकेर रोक्न सकिँदो रहेछ क्या।
रोक्यौँ यत्रो वर्षसम्म, तर अहिले अस्तिको त्यो सिचुएसनमा आएर हामीले उसलाई रोक्नै सकेनौँ कि, किनकि ऊ एकोहोरो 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 थियो कि त्यो कुरालाई लिएर। अरू बेलामा त सम्झौता सम्झिन्थ्यो नि त, होइन तँलाई सन्चो छैन, यो गरौँला ऊ गरौँला जालास मान्थ्यो, मान्दै मानेन, रोक्दै रोकेन त के गर्ने, हामी हार खाएर पठाएको कि उसलाई। अनि यस्तो मनमा डर थियो कि होइन केही न केही हुन्छ कि केही न केही। आमाले पनि कति भन्नुहुन्थ्यो कि त्यहाँ गयो भने यो फर्केर आउनु न, केही न केही हुन्छ, यसलाई नपठाऊँ जति सक्दो भन्नुहुन्थ्यो कि। पछि आमा पनि हार खाएर हुन्थ्यो जेसुकै होस् अब भाग्यमा जे लेख्छ त्यही हुन्छ भनेर हार मानेर पठाएको हामीले। अब यो कुरा आमालाई भनेपछि के हुन्छ,
हालत खराब हुन्छ।
एक त रोगी मान्छे त्यहीँ माथि झन् यो भनिदियो भने रात दिन न झन् टेन्सन लगाएर झन् उतातिर तनाव हुन्छ। त्यस्तै भयो, जे सोचेको थियौँ त्यही डर भयो। बाउ गएको यत्रो वर्ष भयो, भाइ पनि गएर त्यही ताल। बाउ जाने बेला त हामी सानो थियौँ, थाहा थिएन के गर्ने कस्तो गर्ने होइन, आफ्नो मान्छेले कसैले केही गरेन। अब अहिले त हामी ठुलो छौँ नि त, अहिले त हामी अलिकति भए पनि बाठो त भयौँ नि त।
हो।
हो त्यो भएर चाहिँ हामीले यो आवाज उठाएको कि साथीहरू आज।
केही गर्न सकिन्छ कि, केही हामीले फर्काउन सकिन्छ कि, कहाँ छ भनेर बुझ्न मात्रै पाउँछौँ कि।
कस्तो अवस्था छ, के हो, किन गरेको, यति बुझेपछि भइहाल्यो क्या हामीलाई।
मलाई चाहिँ के लाग्छ भनेपछि तपाईँको भाग्यमा पनि अलिकति विश्वास गर्छु है म चाहिँ, तपाईँहरू कतिको विश्वास गर्नुहुन्छ, तपाईँको भाग्यमा जहाँसम्म जे लेखिएको छ त्यो कुरा भएरै छाड्छ कि। हामीले त्यो मान्छेलाई कोठाभित्र थुनेर राखौँ पनि त्यो मान्छे त्यहाँबाट निक्लेरै छाड्छ कि। भाग्य त्यस्तै छ कि उसको भाग्यमा त्यहाँ लेखिएको छ नि त, यो दिन यति गते यति समयमा यो चिज हुने नै हो भनेर।
हुँदो रहेन सके जतिसुकै कोसिस गरे पनि।
सकिँदै सकिन्न कि। तपाईँले होइन कुनै पनि चिजलाई धेरै बचाउन खोज्नुहोस्, त्यो चिज तपाईँसँग जति हुन छ त्यति नै हुँदो रहेछ कि। त्यही भएर मलाई चाहिँ अलिकति भाग्यमा पनि विश्वास लाग्छ कि बेबी, हो कि होइन भन त?
हो
नत्र
मान्छे नि, मान्छेलाई मर्न लेखेछ, केही हुन लेखेछ भने नि यहाँनिरबाट खुट्टा चिप्लेर पनि मर्छ अरे कि साथीहरू।
भित्रको भित्रै पनि मर्छ अरे कि।
बाकसभित्र थुनेर राखेको मान्छे पनि मर्छ अरे कि बाजे बोजूको कथा सुन्ने बेलामा। मर्छ भनेर लुकाएर राखेको छोरा गरे बाकसभित्र यस्तो गराएर राखिदिएपछि कहाँबाट सास फेर्ने, मऱ्यो कि मरेन, बचाउनलाई राखेको, त्यस्तो पनि हुन्छ अरे कि।
र अनि भोलि चाहिँ हामी एक ठाउँ जाने पनि छौँ गणेशको विषयमा अलिकति बुझ्न होइन। अब त्यो पनि गर्नुपर्छ होइन, आफूले सक्दो यहाँबाट त त्यो गर्नु पऱ्यो नि त साथीहरू होइन। त्यही भएर भोलि चाहिँ हामी त्यो ठाउँमा जाँदैछौँ। अब के हुन्छ, के कुरा गर्नुहुन्छ उहाँले, के अपडेट दिनुहुन्छ, त्यो अनुसारले तपाईँहरूलाई पनि त्यो कुराहरू भन्नेछौँ, त्यो कुराहरू गर्नेछौँ। अब आज चाहिँ यहाँ एकदम धेरै नै लामो बहस भयो हाम्रो होइन बेबी। अब घर पनि जानुपर्ने छ, घर बिचरा आमाहरू पनि एक्लै हुनुहुन्छ। अब घर जानु पऱ्यो साथीहरू, घर गएर खानासाना पकाउनुपर्छ, यताउता गर्नुपर्छ। अनि भोलि चाहिँ हामी समयमै त्यो ठाउँमा पुग्नुपर्छ। त्यही भएर भोलि चाहिँ हामी गणेशको लागि अलिकति केही कुराहरू बुझ्नको लागि त्यो ठाउँमा जाँदैछौँ। अब किन लुकाउने र हजुरहरूलाई हेराउनको लागि जाँदैछौँ साथीहरू।
हेराउनु त अस्ति नै भनेको हाम्रो साथीहरूले गणेशलाई त्यस्तो देखेर उसको बारेमा हेराउनु केही भएको छ कि भनेर हेराएको।
त्यति बेला हेराएको हामीले,
अनि हेराउनेले के भन्नु भनेपछि
उसलाई 10,000 भयो भने उसले यो ठाउँ छोड्छ भनेर भनेको।
यो ठाउँ छोड्छ। अनि त्यसपछि के भन्नुभयो, तिमीहरूले जति सक्दो यसलाई यत्रो महिनासम्म वर्षसम्म रोक्यौ, अब चाहिँ यसलाई रोक्न सक्दैनौ तिमीहरूले, चाहे जेसुकै गर तिमीहरूले रोक्न पनि सक्दैनौ र ऊ रोकिन पनि चाहन्न, रोकिन पनि सक्दैन।
अब चाहिँ सक्दैन। त्यति बेलामा त्यस्तो भन्नुभएको थियो।
त्यति बेला त्यस्तो भन्नुभयो। अनि के भन्नुभयो भनेपछि जब तिमीहरूबाट यो निस्केर जान्छ नि, कि भने मर्छ कि भने हराउँछ, तिमीहरूको हातमै आउनेवाला छैन, कि भने एउटा न एउटा त हुन्छ यसलाई। अनि यो 7-8 वर्षमा कति वर्षसम्म गरले गर्दा उसलाई चाहिँ नचाउँछ अरे कि। अनि यसको गर केही गर्न सकिन्छ हामीले कति भन्यौँ होइन, केही गर्न सकिन्छ कि भने केही गर्न सक्दैनौ तिमीहरूले, यसको उसमै लेखेकै गर हो त्यो, कि भने ऊ राम्रै बन्छ कि भने ऊ केही न केही हुन्छ भनेर चाहिँ उहाँले त्यस्तै ठोक्का लगाएर भन्नुभएको थियो कि।
त्यही भएर अब उहाँसँगै भोलि जाँदैछौँ।
अनि जे भन्नुभएको थियो त्यही कुरा भयो किन अहिले।
अनि
त्यो भएर चाहिँ हामीलाई एकचोटि जान मन छ कि तपाईँले भनेको कुरा चाहिँ साँच्चीकै भयो होइन, के छ त भनेर चाहिँ बुझ्न चाहिँ जान मन छ साथीहरू।
अब आजको भिडियो चाहिँ हल्का अपडेट, हल्का मन भारी भएको थियो, त्यो कुरा नभनी नहुने थियो होइन। अनि प्लस हजुरहरूको पनि जिज्ञासा हुनको कारणले गर्दा यो कुरालाई आज निकाली पनि हाल्यौँ हामीले होइन। आजको भिडियो चाहिँ यहीँ एन्ड गर्छौँ। भोलि हामीलाई समयमा त्यो ठाउँमा पुग्नुपर्नेछ। अब के हुन्छ त्यसपछि अनि तपाईँहरूलाई अपडेट पनि दिन्छौँ। कहीँ कतै तपाईँहरूले देख्नुभयो, कहीँ कतै तपाईँहरूले भेट्नुभयो, कहीँ कतै काम गरेको देख्नुभयो, या पनि कहीँ कतै बाटैमा पनि बसिरहेको छ भनेपछि प्लिज खबर गरिदिनु होला, या भने आफूले आफ्नो ठाउँमा लिएर राखिदिनु होला। त्यो मान्छे चोर फटा त्यस्तो काम गर्दैन उसले होइन, राम्रोसित राखिदिनु होला। अनि हामीलाई कन्ट्याक्टमा ल्याइदिनु होला होइन। अनि त्यस्तो कन्ट्याक्टमा ल्याइदिनु भयो भने सकेसम्म चाहिँ हामीले आफै नै आफ्नो ठाउँमा लिएर आउने कोसिस गर्छौँ, यदि ऊ चाहन्छ भने। नत्र भने ऊ त्यतातिर खुसी छ, काम गरिरहेको छ भने चाहिँ उसलाई काम गर्न दिनु होला होइन। अनि यति हो कि यस्तो ठाउँमा छ, उसले चाहिँ काम गरिरहेको छ भने चाहिँ अपडेट मात्रै दिइदिनु होला होइन। यदि हजुरहरूसँग चाहिँ हाम्रो यो भिडियो पुगेको छ भने, पुगेको छैन भने अझै सेयर गरिदिनु होला। त्यही नै भन्न चाहन्छौँ साथीहरू। आजको भिडियो चाहिँ अलिकति लामो भए पनि हजुरहरूले वास्तविकता के हो त भन्ने कुरा बुझ्न पाउनुभयो होला, हाम्रो विषयमा केही कुराहरू जान्न पाउनुभयो होला होइन, किन त आखिर यस्तो भइरहेको छ त भन्ने कुराहरू सबै कुराहरू बुझ्नुभयो होला होइन। सो आशा छ हजुरहरूलाई आजको यो भिडियो मन पर्यो होला। यदि हजुरहरूलाई आजको यो भिडियो मन पर्यो भने भिडियोलाई like, comment, share and subscribe गरिदिनु होला।
comment, share and subscribe गर्नुहोला। र अब फेरि भेटौँ साथीहरू नेक्स्ट भिडियोमा। त्यति बेलाको लागि साइड साइडमा रहेको दुईवटा भिडियो हेरेर इन्जोय गर्नुहोला।
त्यही हो, प्लिज एक सेयर चाहिँ गरिदिनु होला।